बाल गायक सचिन परिवार यो संसारदेखि छोडिसके, सबैलाई थाहा छ।
भएको भन्दा सुन्दाखेरि म एकदमै मेरो मन मलाई कस्तो नराम्रो लाग्यो कि।
भावुक पो हुनुभयो त हो नि।
ल ल
त्यो बेवारिसे लासहरू देख्दाखेरि होइन कस्तो भित्रैबाट होइन।
अनि म पनि चाहिँ एउटा 9-10 दिन अगाडि।
दर्शकबिन, सचिन परिवारको आत्मा यसरी दर्शकबिन विनयजङ बस्नेतले यसरी भेट्यो देख्यो र वास्तवमा कुराकानी यहाँनिर प्रत्यक्ष रूपमा भएछ, भएको के हो हेर्नुहोस् है त यो भिडियो।
मृत्युसँग नजिक भएको मान्छे हो नि त। संसारमा सबभन्दा सत्य केही छ भनेदेखि त्यो मृत्यु हो सर। होला डाक्टर साहबसँग नि उसले आफ्नो कुराहरू राखेको रहेछ होइन। उसले चाहिँ मेरो बा आमालाई कसैलाई पनि गाली नगरिदिनुहोस्, बा र आमा मिलाएर बसेर राम्रो मिलेर बसे पनि हुन्थ्यो, आमा आएनन् भन्ने खालको कुरा थियो। उसको मर्ने बेलामा मान्छेले, किनकि उसको त मृत्यु त आइसकेको रहेछ नि त नजिकै, त्यस्तो बेलामा उसलाई आएका फिलिङ्सहरू उसलाई।
र उहाँको दाह संस्कार पनि भइसक्यो र विशेष गरी आज चाहिँ विनयजङ बस्नेत हुनुहुन्छ। उहाँ लावारिसे लासको होइन काठमाडौँमा धेरैलाई सहयोग गरेर उहाँले लावारिसे लासलाई चाहिँ अन्त्येष्टि गर्ने र आफैले गर्ने पनि गरिराख्नु भएको छ होइन। सबैले चिन्नुहुन्छ विनयजङ बस्नेत भनेर। र विशेष गरी यता बहिनी नै आउनुभएको छ। आजको कार्यक्रम भनेको विशेष कार्यक्रम रहनेछ। संसार छोड्नुभन्दा अगाडि उहाँको चाहिँ आत्मा ले छोड्नुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ सचिन परिवारलाई भेट्नु गएको थियो र त्यसमा उहाँको बुवा तेजेन्द्र परिवारलाई पनि भेट्नु गएको थियो होइन। त्यसैको केही दिन मृत्यु पनि भयो बालबच्चालाई, साह्रै चाहिँ दुःखद खबर हो। केपी ओली शर्माले पनि स्टार्टर लेखेको थियो र केपी ओली शर्मालाई पनि धेरैले गाली गरेको थियो। मेयर हर्का साम्पाङले पनि स्टार्टर लेखेको थियो, विभिन्न बौद्धिक व्यक्तिले गरेको थियो। र विशेष गरी पहिला उहाँको सास जानुभन्दा अगाडि विनयजङ बस्नेत त्यहाँ चाहिँ सबैले गुहार माग्न चाहिँ जानुभएको थियो। थोरै कुराकानी गरेर म जोड्छु। नमस्ते सर, हजुरको नाम?
हस्, धेरै धेरै धन्यवाद। म विनयजङ बस्नेत।
हजुर
त्यही अब 14 वर्षदेखि व्यवहारिक लासहरू सडकमा आफन्त नभएका व्यवहारिक हुन्छन्, ती लासहरूलाई पनि सद्गत गर्दै आएको छु।
हजुर हजुर
52वटा जिल्लामा शाखा भएछ, अहिले सुनसरी मोरङतिर पनि छ, अहिले हामी यता छौँ।
हजुर हजुर
र 14 वर्षको अन्तरालमा 56-5700वटा व्यवहारिक शवहरूलाई सद्गत गरिरहँदाखेरि सडकका व्यवहारिक लास कताबाट आउँछन् भनेपछि ती व्यवहारिक मान्छेहरू जो सडकमै छन्, सडकमै आश्रित छन्, भोका नाङ्गा छन्, सडकमै रहेर आफन्तबाट पर रहेका व्यवहारिक बेसहाराहरूलाई पनि एकसाथ भात खानु नपाएर सडकमा व्यवहारिक मर्न नपरोस्, चिसो यो यस्तो एउटा कठ्याङ्ग्रिएको चिसोको जाडोमा न्यानो लुगा लाउनु नपाएर, तातो ब्ल्याङ्केट ओढ्न नपाएर चाहिँ जाडोले मर्न नपरोस्, व्यवहारिक हुन नपरोस् भनेर ती व्यक्तिहरूको लागि पनि काम गर्दै आउने क्रममा यतिखेर चाहिँ हामी अहिले सप्तरी आएको थियौँ।
हजुर यो
सप्तरीबाट हामी सुरुङ्गा जाँदैछौँ। सप्तरीमा चाहिँ नि हाम्रो सीमा पनि सँगसँगै हाम्रो संस्थाको महिला को एउटा सक्रिय सदस्य पनि, मेरो भतिज पनि हो होइन, हामी काका भतिज भन्छौँ।
ए हजुर,
अनि अब यहाँ आउनुभन्दा अगाडि चाहिँ नि सचिनकोमा गएको होइन,
सचिन परिवारकोमा दुवैजना जानु पर्थ्यो।
हामी दुईजना गएको थियौँ। अनि
त्यहाँ चाहिँ हस्पिटल भर्ना गइसकेको थियो हाम्रो तेजेन्द्र कलौटे पनि भन्छ उहाँको नाम होइन। कलौटेबाट चाहिँ फेमस भाइरल हुनुहुन्छ उहाँ।
हो
कलौटेको युट्युब च्यानल पनि बेचेर, कलौटे नामको 6000 युट्युब च्यानल बेचेर पनि उपचार गर्यो भनेर चाहिँ मिडिया, राष्ट्रिय मिडियामा आएको थियो।
ल
र विशेष गरी ठेस तपाईँले भन्नुभयो सुरुमा सचिन परिवार जाँदाखेरिको कन्डिसन कस्तो थियो?
अनि यस्तो थियो। अब कस्तो भनेदेखि उरेमै गएको, अब झट्ट सामाजिक सञ्जालमा भेटियो, देखियो। त्यसपछि घरमा पूजा मेरो श्रीमती छिन्, उसको आन्टी, अनि सल्लाह भयो के गर्ने त अब यो फेरि जानुपर्ने हो भनेपछि अब पूजाले पनि त्यही भन्यो मलाई र हाम्रो पनि त्यही सल्लाह भयो, संस्थागत रूपमा एकपटक जानु पनि पर्छ होइन। र अनि विचार हाम्रो चाहिँ आदरणीय धर्मगुरु प्रकाश भुजेलले पनि एकपटक विनयजी म भित्र भए पनि एकपटक गएर भेटिदिनुहोस्, हामीले सहयोग गरेका मान्छे हो, तपाईँ जानुहोस् भन्नुभयो प्रकाश भुजेलले।
प्रकाश भुजेल।
अनि म गएको थिएँ। 3 दिन भइसकेको रहेछ। यहाँ कसैले पनि थाहा नभएको कुरो बाहिर हल्लाका कुराहरू धेरै भएको छन्।
ए
ऊ त मरेर गइसके, उसको आत्माले विशेष गरी ती भाइ म अहिले पनि मेरो मानसपटलमा आउँछ, उसको आत्माले असाध्यै शान्ति पाओस्। मैले हिजो एउटा स्ट्याटस पनि लेखेँ, भाइ कसैलाई पनि गाली नगर्दै, कसैलाई पनि नसराप, तैँले सराप्न पर्ने र गाली गर्नुपर्नेहरू धेरै छन्। हँसाएर सबैले चिनेको मान्छे सबैलाई रुवाएर भनौँ न स्वर्गवास हुनु पर्यो। र कति मिठो बोल्थ्यो, के छ हजुर भनेपछि ठिक छ हजुर भन्ने खालको उसको त्यो शब्दहरू अहिले पनि मानसपटलमा आउँछन्।
कति मिठो बोल्थ्यो होइन, ए हजुर भन्थ्यो, कति मिठो। अझ त इन्द्रेणी कार्यक्रम जस्तो ठुल्ठुलो कार्यक्रममा उहाँले गीत गाएको छ।
तर इन्द्रेणीमा धेरैमा धेरैमा गीत गाएको छ। ऊ बाँच्नुपर्ने कलाकार थियो, तर उसको उहीसँग जोडिएका सराउन्डिङ भएका व्यक्तिहरूले राम्रो केयर नगरिदिँदाखेरि अब विशेष त अब हामीले बाहिर झट्टै हेर्दाखेरि बाउ नै हो होइन। मैले त्यो दिन तेजेन्द्रलाई पनि भनेर आएको, हेर्दैन भाइ होइन, उसले दाइ भन्छ मलाई, भाइ नै भने म कलौटे भने यो होइन। अब विशेष गरी उसलाई जन्म दिने आमालाई ल्याउने कोसिस गर, आदि रोग त्यहाँबाट हट्छ होइन।
हो,
आदि रोग ऊ आमा देख्ने बित्तिकै तैँले चाहिँ नि कराएर झगडा गरेर आफ्नो श्रीमतीलाई उसलाई जन्म दिने आमालाई पर राखेर उसलाई बाउसँग राखेर, बाउ जतिको आमा हुँदैन, त्यही भएर आमा हुन्छ।
जति आमा त आमै हुन्छ।
धरतीमै चाहिँ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। उसलाई आदि रोग आमालाई बोला, आमालाई ल्याउने वातावरण बनाइदिए, आमालाई अगाडि राखिदिए, यसको आदि रोग हट्छ। हामीले त 2-5 हजार रुपियाँ हो, यो पनि अब उ गर्नुभयो होइन। अहिले यसरी पैसा सहयोग हामीले चाहिँ भनौँ न यहाँ आएर चाहिँ गरेर भिडियो पनि आउनुभयो ठिक छ, तर यो बाहिर सुन्नुभयो भनेदेखि झन् हामीलाई भन्दा बढी गाली तपाईँलाई नै गर्छन् तेजेन्द्र दाई, किनकि त्यो गाली खाने बाटो तपाईँले नै राख्नु भएको हो। आमालाई ल्याइदिनुहोस्, अरू के सहयोग गर्नुपर्छ हामी भनौँ न सरसहयोग अरूले पनि गर्लान्, अब त्यसरी चाहिँ मिसगाइड नगरिदिनुहोस् भनेर चाहिँ सम्झाएको उसले र मैले नै सम्झाएँ, पूजाले पनि पछि भनिन्, अरू सबैजनाले भन्नुभयो।
भेट्नुभयो कि भएन सचिनलाई त्यतिखेर?
सचिनलाई त्यही त, सचिनलाई भेट्दाखेरिको यहाँ डाक्टरसँग अन्तिम कुरा यसो गरेँ, उसँग यसो कुरा गरेँ। म टिचिङ अस्पतालसँग पनि नजिक रहेर काम गरेको मान्छे विगत लामो समयदेखि।
ए त्यो भएर तपाईँलाई भेट्न पनि राम्रै थियो।
त्यहाँ प्रहरी प्रशासन र डाक्टरहरूसँग, किनकि म त्यहीँ टिचिङ अस्पतालभित्रको व्यवहारिक सबहरू झिकेर हामी पशुपतिमा सद्गत गर्छौँ। त्यहाँको प्रशासन, त्यहाँको चाहिँ भनौँ न प्रहरीहरू हुन्छन् त्यहाँ बेग्लै, त्यहाँसँग पनि मेरो राम्रो उ भएर चाहिँ सचिनलाई ल्याएको छ हो भनेर भन्दाखेरि मैले अब के मिडियामा आयो, अब त्यहाँ भनौँ न टिचिङमा राखेको छ भनेपछि त मेरो त्यहाँ सम्पर्क भएका त्यहाँको स्टाफहरू अथवा प्रहरी सरहरू प्रशासनका त हुन्छन्, ल्याएको हो। त्यो दिन लिएर आएर राति छोडेर गएको हो। फोन गर्दाखेरि फोन उठेन, पछिबाट कता कताबाट फेरि पनि लिएर आएर यहीँ टिचिङमै ल्याएर भर्ना गरेको छ। अहिले चाहिँ उता गणेशमान मेमोरियल भन्ने बेग्लै छ टिचिङकै शाखा, त्यहाँ राखेको छ दाइ, हो ल्याएको हो भनेपछि म गएर भेटेँ हो।
ए
मैले त्यो आएर आमालाई बोलाएर ल्याउनु पर्यो, आमालाई लिएर ल्याउने वातावरण बनाइदियो, उसलाई जन्मदिने आमा ल्याउने वातावरण बनाइदियो भनेर मैले मिडियामै बोलेको छु। ऊ आमा आइसके भनेको छु, मैले
त्यतिखेरै बोल्नुभएको छ सचिन, बालगायक सचिनको आमा पनि ल्याउनु भनेर तेजेन्द्रलाई भन्नुभएको छ।
ल्याउनुपर्छ मैले भनेको छु। भनेपछि त्यो आधा रोग उसको निको हुन्थ्यो, उसले आमा भन्थ्यो, उसले छोरा भनेपछि एउटा माया स्नेह बेग्लै हुन्थ्यो, उसकोमा त्यो मनमा त्यो भटास भएर हुन्थ्यो, उसलाई भनौँ न बेग्लै तरिकाको तनाव हो।
त्यतिखेर ल्याएको त आधा उसको के गरौँ के गरौँ भइरहेछ नि त बच्चालाई त।
भनेपछि आमा आइसकेपछि उसलाई त्यो अलिकति रोग निको हुन्थ्यो, आमाको ममता पाउँथ्यो, डक्टरहरूसँग परामर्श हुन्थ्यो, तेजेन्द्र बाहिर बस्दा पनि हुन्थ्यो, उसलाई छोराको माया लाग्छ भने त्यो भनेको आमालाई ल्याउने वातावरण बनाउँदा मलाई चित्त दुखेर भने मान्छेहरूलाई
त्यतिखेर सास हिटिखिटी जाँदा नि आमा पनि भन्नु पाएन।
यति कुरा हो। मैले आज इटहरीमा आएर यहाँ सप्तरीमा हाम्रो चर्चित गायक हाम्रो उदित नारायण झाको गाउँमै हामीले चाहिँ हिजो भनौँ न उसकै पहलमा जम्मा भएका लत्ता कपडाहरू, किनकि त्यहाँ शीतलहर छ, जाडो छ, त्यहाँ कपडा बाँड्न आइरहँदाखेरि मैले सचिनलाई सम्झेँ। त्यहाँ भोक्का नाङ्गा कति बच्चाहरू छन्, सचिनको अनुहार आइरह्यो, सचिन बित्यो अरे भन्ने बेला म यहीँ सप्तरीमै थिएँ, त्यही भेटगाउँ भारदहमै थियौँ हामी होइन। बिहान फोन आयो बित्यो भन्ने बित्तिकै मलाई त्यो सचिनले अन्तिम पटक मलाई भनेका कुराहरू सम्झायो। अन्तिम पटक
के भन्नुभयो त्यहाँ भेट्नु जाँदा के भन्यो सचिनसँग बोल्नु त भयो होला, के भन्यो?
मैले उसलाई त्यही त मैले बोलेँ, त्यस सचिनलाई भेटेर आएको भोलिपल्ट हामी यता आएको होइन, भोलिपल्ट यता आयौँ। त्यसपछि पर्सिपल्टको दिन त उसको मृत्यु भयो। मृत्यु सत्य छ, गाली कसैलाई गर्ने होइन, यसको कारणले त्यसको कारणले उसको कारणले भन्ने होइन।
हो
म मृत्युसँग नजिक भएको मान्छे हो नि त। तर सचिनको इच्छा सत्य मात्रै मृत्यु हो।
सत्य मात्रै मृत्यु हो,
सबभन्दा संसारमा सबभन्दा सत्य केही छ भनेदेखि त्यो मृत्यु हो सर। र सचिनले चाहिँ नि भनौँ न म चाहिँ नि बासँग भनौँ अटाउन सकिनँ, त्यो भयो, यो कमसेकम मेरो आमा र बालाई मिलाइदिनुहोस्, मेरो आमा र बालाई गाली नगरिदिनुहोस्, यति सचिनले भनेको कुरा हो त्यो।
त्यति मात्रै भन्नु थियो कि बा? ए तपाईँलाई भन्यो
सचिनले अन्तिम पटक मसँग भनेको, बाहिरको पब्लिकसँग धेरैसँग कुरा गरे होला उसले, तर मसँग चाहिँ भनेको कुरा, म त त्यहाँ प्रहरीलाई भनेर त्यहाँ स्थानीय भनौँ न फेरि भेटौँ नि त, के अरे त्यहाँ आइसियुमा राखेको छ भनेपछि पिआइसियुमा राखेको थियो उसलाई। त्यहाँ एनआइसियु र पिआइसियु भन्ने दुईवटा वार्ड छ, बच्चाको वार्ड होइन, त्यो भनौँ न पिआइसियुमा राखेको बच्चालाई म त भित्रबाट त्यसपछि सचिनको त्यो कुरा सुनिसकेपछि म आएर तल कलौटीसँग पड्क्या हो नि त। आमाले ल्याउने वातावरण बनाइदिए, उसलाई आमाको यति माया छ, आमालाई सम्झिरहेको छ, भित्र बेडमा सुतेर जिन्दगीको माया गर्नुपर्ने मान्छे हो नि, म बाँचौँला कि मरौँला भनेर चाहिँ नि सोच्नुपर्ने मान्छेले ऊ आमालाई सम्झिरहेछ होइन दाइ, एकपल्ट लिएर आइदिए, आउने वातावरण बनाइदिए, आमालाई लिएर आएर यहाँ अगाडि उभाइदियोस् भनेदेखि उसको आधी रोग हट्छ होइन। यो तरिकाले चाहिँ भएन। सहयोग भनेतिर त ठिकै छ, यो हामीले जे छ त्यो गरियो होइन।
आउँछ त्यहाँ के हुन्छ कसरी हुन्छ
पहिलाको के भयो कसो भयो कहाँ कहाँ के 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 त्यो आफ्नो ठाउँमा छ, सबै जनताले देखाएको छन्। तर यो बेलामा चाहिँ नि एकफेरि आउने वातावरण बनाइदिए दाइ भनेर मैले भने हो।
भनेर तपाईँले सम्झाउनु भयो,
सचिनले भनेको यति हो कि मेरो आमा बालाई गाली नगरिदिनुहोस्, आमा बालाई मिलाएर राखिदिनुहोस्, म मिलेर बस्न सकिनँ होइन, तर आमा बालाई चाहिँ ऊ फेरि मान्छे हेर्दाखेरि सानो काटेको भए पनि मान्छे बौद्धिक थियो, उसको कुरा गराइहरू तपाईँलाई याद छ नि, राम्रो छ नि।
मिलाइराख्नुहोस् अलिक। त्यो त कुरा गरे कस्तो राम्रो छ होइन, के राम्रो
अनि म बस्न सकिनँ होला, म उ गर्न, मेरो बाह्र आमालाई गाली कसैलाई नगरिदिनुहोस्, बाह्र आमालाई चाहिँ मिलाएर राखिदिनुहोस् है विनय दाई अङ्कल भन्ने खालको त्यो हुन्छ नि, त्यो यसो आँखा चिम्लेर टाठो आवाज क्या उसको हो।
भन्यो है। आवाज त्यही त, आवाज पनि कस्तो मिठो छ नि त, मिठो तिखो आवाज।
त्यो हिसाबले अनि मैले तल आइसकेपछि त्यसपछि त्यसको म त्यहाँबाट फेरि म त्यहाँ भनौँ न भेटिसकेपछि अनामनगर गएँ, प्रहरी हाम्रो हरि पाण्डे र म गएको थियौँ त्यहाँ माथि भेट्न। अनि त्यसपछि म अनामनगर गएपछि ल नानी फेरि भेट्नुपर्छ भनेर अनि मेरो दिमागमा चाहिँ अनेक थरीका यसपछि यो गर्नु पऱ्यो, यसपछि यो गर्नु पऱ्यो भन्ने भइरहन्छ नि। अनि प्रकाश गुरुलाई भने होइन त्यो गर्नुपर्छ एकपटक होइन भनेपछि अनि गएर ल अहिले पूर्वपक्ष कल लाग्यो भने पूर्वपक्ष अहिले पूर्वपक्षमा हुनुहुन्छ
ऊ के हिरासतमा छ प्रकाश पूजा कि पूर्व पक्ष छ कि जेल चलन त भएको छैन होला? पूर्व पक्ष हो, पूर्व पक्षमा हुन्छ। उहाँले चाहिँ सचिनलाई अलिकति माया गरेर
सचिनलाई पहिला पनि गरेको, अनि यो बेलामा पनि यस्तो यस्तो भएछ विनय सर, अब तपाईँ म भित्र छु, एकपटक यस्तो बेलामा चाहिँ नि मानवता मार्नु हुँदैन, अब दुःख गरिबमा समस्यामा परेको मान्छेलाई कलौटेको बाली जस्तो भए पनि लगेर उसलाई खाना खानु पर्ला, औषधि किन्नु पर्ला, भोलि पछि म आएपछि फेरि गुरुले त
गरौँला भन्नु।
प्रकाश भुजेलले त भन्दै हुनुहुन्थ्यो, पछि म निस्केपछि अनि फेरि औषधि उपचार कति लाग्छ के लाग्छ म गरौँला, सबैले
यदि अहिले पूर्व पक्षमा प्रहरीको पूर्व जेस अब यो कस्टडीमा नभएको 40-50 हजार त यो दिने हो नि त प्रकाश
दिने मान्छे हो। उहाँले भित्रबाट नि भन्नुभएको थियो, म फेरि पनि अस्ति 5000 भयो त्यो ठिक छ कस्तो रहेछ भनेर भनेपछि अनि अलिक ठिक छ अब बिस्तारै हुँदैछ तर यसो यसो भन्यो भन्दाखेरि अनि ल अर्को पनि म अलिकति म यहाँ भित्रबाट दिएर पठाउँछु भन्नुभयो।
यो दिने मान्छे हो
नभएदेखि उसलाई औषधि गर्नलाई खाँचो थिएन, सबैले गर्नुभएको छ नि, गरे पनि हो नि, करोडौँ करोड पैसा चाहिँ भनौँ सचिनको चाहिँ उपचारको लागि अथवा उसलाई भनेर त आएको हो। त्यो पैसा कहाँ छन् के छन् त्यो त अब त्योजना दाइलाई थाहा होला अथवा अरूलाई थाहा होला, के गरे कसो गरे, गाडी किने कि के किने कि अब उसले पाउँदै पाएनन् कि त्यो चाहिँ तपस्याका कुरा हो।
जसलाई ल्याइदिए होइन।
अब अनि
त्यो त अब भोजराज जस्तो एउटा चाहिँ गतिले मिडियाले उठाइदिएको पैसा हामी, अनि त्यो देश भाइरल भएको थियो त्यतिखेर।
उठाइदिएको मान्छे हो होइन सचिन भने हो हो।
त्यो पैसा उठाउँदाखेरि कति 11 लाख कि 12 लाखको त विवादै चलिरहेको थियो त्यहाँ।
त्यहाँ अब
त्यो पैसा मात्रै भए पनि बाँच्थ्यो होला हौ सचिन त।
त्यो पैसाले माथि भने मेन आमा भने उसले भित्र उसको मनमा खड्केको त आमा रहेछ नि त, आमा रहेछ नि त, आमा रहेछ।
पैसा भन्दा नि आमा रहेछ।
उसलाई आफ्नो ज्यानको माया थिएन भने खाटमा बसेर सुतिरहेको बेला मलाई चिने बाबु भनेपछि लासको दाई लासको दाई भन्यो। अनि ल ठिक के अरे आमा र बालाई चाहिँ नि एकदम मिलाउनुपर्छ, आमा र बा मिलुन् होइन, अब गाली चाहिँ कसैलाई नगर्ने, कसैलाई गाली नगर्ने, म थाहा छैन त्यो उहाँको कुरा हो।
उहाँको डिभोर्स भइसकेको क्या हो,
तर सचिन बाँच्नुपर्ने मान्छे हो, अब मिलेरै बस्दै भए राम्रो हुन्थ्यो होइन। अब उसलाई चाहिँ नि एउटा आमालाई छोड्नु हुन्थ्यो, आमाले पनि छोड्नु हुने।
तर आमाले नै छोड्नु नहुने थियो हौ। आमाले
अब बानी तराजुमा राखेर जोख्यो भनेदेखि सबै बराबर हुन्। अब मरिसक्यो, मरिसकेपछि फुतीको माछो ठुलो भन्छौँ होइन, अब ऊ अहिले संसारमा छैन। मैले उसलाई भने पनि छु बाबु, म अहिले पनि भन्छु, किनकि मृत्युलाई नजिकबाट देखिरहेको मान्छे म भएर होइन, मरिसकेपछि ऊ पनि स्वर्गमा गयो होला, हामी पनि ढिलो जाने त्यही बाटोबाट त्यहीँ जाने हो।
त्यही जाने
बाँचुन्जेल तँलाई सिन्डिकेट बनाए, छेकेर राखे, भेट्न दिएनन्। एकपटक सचिनसँग भेटाउन त फोटो एउटा खिचौँ भन्दाखेरि पाइएन होइन।
पाइएन,
कहिले इन्द्रेणीले हामीले भेट्न नदिने भन्यो, कहिले कहिले बोकेर हिँड्ने, नदे नदे भेट्न नदे।
बोकेर हिँड्यो। यस्तो राष्ट्रकै मेन कलाकार
हेर्नुहोस् त, मिडियाले खिच्दाखेरि पनि यो मिडियालाई चाहिँ इन्टरभ्यू दिए, यो मिडिया आयो भनेदेखि इन्टरभ्यू दिए, यो मिडिया आयो भने नदे भन्ने खालका सिन्डिकेटै थियो नि त त्यहाँ। अनि हामीले त कहाँ भेट्ने त होइन।
त्यतिखेर भेट्नै नपाए
अनि मैले चाहिँ नि के भने म पख सचिन तैँले जे भनेको थिइस् अन्तिममा होइन, एकदम गाली कसैलाई नगरिदिनु होइन, यो गाली कसैलाई आमालाई नि बालाई नि कसैलाई नि गाली नगर्नु भन्ने खालको कुरा उसको होइन, मिलेर बसेर राम्रो, म अब हामी मिलाउन सक् मिलेर बस्न सकिने भन्ने खालको उसको कुरा थियो। मलाई चटक्क मनमा आँखाबाट आँसु नै आएपछि यो मान्छे यी फुच्चे मान्छेको आत्मामा कति ठुलो आमाप्रतिको आघात माया छ होइन। अब बाह्र आमा मिलेर बसेर राम्रो, गाली किन गर्नु, कसैले गाली नगर्ने भन्ने खालको कुराहरू उसको त्यो कुराले मलाई बौद्धिक कुरा थियो।
भनेर तपाईँले सोच्नुभयो गहिरो नगर्नु भन्ने खालको कति बौद्धिक कुराहरू थिए त्यहाँ
ऊ कहिले जहिले पनि बौद्धिक कुरा गर्ने मान्छे, अलि हँसिलो रसिलो ठट्टा गर्ने पाराको भए पनि मान्छे बौद्धिक त्यो विचार गर्थ्यो नि त, त्यो कुरा थियो।
विषय गर्थ्यो।
अब मृत्यु भइसकेपछि
तर अन्त त आमाले पनि भेटेन, मरेपछि त भेट्यो नि,
आमा मरेको बेलामा रुँदै पशुपतिमा आएको देखेँ मैले होइन।
रुइरहेको थियो
बाँचुन्जेल गर्ने हो क्या, उसलाई माया गर्नुपर्छ कि पहिले आउँदैन, मेरो जन्मा छोरो किन हुँदैन, म आउनु पाउँदैन, मैले भेट्न पाउँदैन, आमाले भन्नुपर्ने थिएन होइन।
त्यो त नि।
अस्पतालको बेडमा गइसकेपछि ए तैँले जन्मा छोरो एकपटक आइज, अन्तिम अवस्थामा त फाँसी दिनला मान्छेले त तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ सोध्छ यार, त्यो अन्तिम इच्छा पुऱ्याइदिन्छ प्रहरीले अथवा के राज्य प्रशासनले।
इच्छा के छ सोध्छ। हो
अब अस्पतालको बेडमा आइसियुमा भएको बच्चालाई एकपटक ए आइज त आउनुहोस् भनेर हुन्छ, आइज आमा के अरे भन्दै आउने हो,
ल तेजेन्द्रले आइज आइज, तेरो छोरा पनि मेरो छोरा नि ल अन्तिम अवस्थामा छ, एकचोटि आवाज सुन भनेको भए।
भन्दै भए हुन्थ्यो। एकपटक आएर हेर्दा त के छ कसो छ त्यहाँ बुझ भन्दा पनि हुन्थ्यो। यो चाहिँ नि उसलाई पनि ऊ आउनु नदिने अनि ऊ पनि आइन भन्ने खालको कुराहरू छ। अब बितेर गइसकेपछि त्यो फर्केर आउँदैन सर होइन।
तर सबैले सिक्नुपर्ने यो एउटा सन्देश पनि हो यो एउटा
पाठ चाहिँ सिक्नुपर्छ, पाठ चाहिँ असाध्यै धेरै सिक्नुपर्छ होइन। भेलु बाजेको जस्तो मृत्यु हेर्नु त, अब यसको जस्तो मृत्यु होइन। सचिन त चाहिने मान्छे थियो नि, उसको उमेर थियो, सबै चिज थियो होइन।
चाहिने थियो सचिन त, देशले पनि चाहिरहेको थियो र दर्शकले पनि चाहिरहेको थियो।
सचिन चाहिने थियो, चाहिने थियो।
देश इन्टरटेनमेन्ट गर्थ्यो, राम्रो पर्फर्मेन्स दिन्थ्यो, राम्रो राम्रो इन्द्रेणी कार्यक्रम र ठुल्ठुलो कार्यक्रममा उनले चाहिँ सभ्य र भव्य कार्यक्रममा साथ दिन्थ्यो होइन र? त्यतिको चाहिने मान्छे हो नि त, बाल गायक हो नि त।
बाल गायक भन्दा पनि ऊ एउटा बेग्लै तरिकाको पृथक शैलीको गायक थियो क्या एउटा होइन। एउटा उसँग स्वर त्यत्तिकै राम्रो थियो उसको, त्यो भनौँ न बडी स्ट्रक्चरहरू गीत गाउँदाखेरि ऊ फिलले गाउने, सबैलाई हँसाउने, सबैलाई मान्ने, के छ हजुर, ठिक छ हजुर भन्ने होइन। त्यो उसको चाहिँ के छ हजुर त सबैले भन्छन् नि अहिले, प्रत्येक के अरे नेपालीको मुखमुखै छ त्यो थिएको। त्यो भनौँ न को चाहिँ नि प्रतिपादक उत्पादकै त्यही सचिन भाइ हो। भनेपछि यो बेलामा चाहिँ नि मरिसकेपछि धेरै आउनुभयो, मरिसकेपछि धेरै मान्छे आए, घाटमै आए, आमा पनि आइन्, रोइन्, सब के अरे कलौटे डाको छोडेर अन्तिम पटक एक फेरि मुख हेर्छु भने होइन। त्यो त्यति चिजहरू चाहिँ नि गुमिसकेको चिजहरू प्यारो लाग्छ अरे भन्छन् नि त। आफूसँगै हुँदा अथवा आफूले भनौँ न पाइरहँदाखेरि चाहिँ नि महत्त्वै लाग्दैन अरे। जब गुम्छ नि होइन, गुमिसकेपछि चाहिँ नि त्यसको महत्त्व बुझ्ने, मिस गर्ने अनेक हुन्छ। अब कलौटीलाई पनि त्यही भयो।
ल ठिक छ। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो सचिन परिवारको सास जानु अगाडि विनयजङ बस्नेत सरलाई चाहिँ मेरो आमा बाउलाई गाली नगर्नु र मेरो मम्मी भेट्न पाए त हुन्थ्यो, मिलाइराख्नु हो, त्यस्तो खालको शब्दहरू गर्दा गर्दै
मिलाएर राख्नु, उसलाई आमा र बा मिलेर बसेको हेर्ने ठुलो इच्छा थियो। त्यही भएर म त्यो भाउजूलाई पनि भन्छु र कलौटे दाइलाई पनि भन्छु, त्यहाँनिर भाइलाई होइन, सकेसम्म मिलेर बस्छ। मान्छेले कस्तो कस्तो चिजहरू मिलाएर राखेका छन्, कति चिजहरू मिलाएर राखेका छन्।
हो
भोलि त्यही सकबाट चाहिँ अरू पनि दुईवटा बच्चा छन् होइन, र अरूले पनि बुझ्नु पऱ्यो, किनकि एउटा म्यासेज त गयो नि, एउटा आमाबाट पर राखिँदाखेरि होइन, हिजो चाहिँ भाइरल हुँदाखेरि हाई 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 च्यापी च्यापी हिँडे, अब बिरामी भएर बाटो बाटोमा हिँड्न पनि थाहा र फेरि पैसा माग्न थालिसकेको थियो। त्यो बेलामा आमा अथवा बा एउटा संरक्षण काहीँ केही नभए हामी थियौँ, सडक थिए, तपाईँहरू जस्ता पत्रकार हुनुहुन्थ्यो, भनौँ न हाम्रो चाहिँ भोजराज जस्ता मान्छेहरू थिए, कृष्ण कडेल जस्ता मान्छेहरू थिए, अरू कति उसलाई सपोर्ट के मद्दत गर्छु भनेर चाहिँ भन्ने धेरै थिए नि। ल है अब सकेनौँ, अब के गर्ने भन्ने भए हुन्थ्यो। किनकि यो एउटा बाघ, एउटा गोठालो छ नि, गोठालो, त्यो गोठालो चाहिँ जहिले पनि एउटा के अरे गाउँले झुकाइदिउँ भनेर चाहिँ नि जङ्गलमा बाख्रा चराउनु गयो भने बाघ आयो बाघ आयो भन्थ्यो अरे। अनि एक दिन गाउँलेहरू गयो अरे, होइन रहेछ अरे, झुकाइदिएको भनेर हाँस्थ्यो अरे। फेरि अर्को दिन पनि त्यसै भन्दैछ अरे बाघ आयो भनेर। दुई तिन दिन फटक त्यसरी झुकाइसकेपछि एक दिन त साँच्चीकै बाघ आएछ अरे। अनि साँच्चीकै बाघ आएपछि बाघ आयो बाघ आयो भनेर कराउँदाखेरि चाहिँ नि साँच्चीकै बाघ त आइसकेको छ, गाउँलेहरूले सुनेछन्, तर ए यसले झुक्क्याएको हो यार होइन, ए कहाँ जाने त भनेर सबै बाख्रा पनि खाइदिएछ अरे, त्यो मान्छेलाई नि मार्दछ अरे भने जस्तै हो।
भने नि यो सेम त्यस्तो घटना
सेम त्यस्तै घटना हो। हेर्नुहोस् है, जहिले पनि 8 करोडका गाडी, 5 करोडका गाडी, यतै उति दामा, अब
मिलाइदियो, 5 करोड बाउ आमासँग मिलोस् भन्दा भन्दा सास गयो सचिन परिवार।
भन्दा भन्दा सास गयो। अन्तिम इच्छा उसको अहिले पनि बाबुआमा मिलेर बसौँ भन्ने छ थियो होइन। मैले कुरा गर्थेँ, मभन्दा पछाडि धेरैले कुरा गर्नुभयो होला। डाक्टर साहबसँग नि उसले आफ्नो कुराहरू राखेको रहेछ होइन। उसले चाहिँ मेरो बा आमालाई कसैलाई पनि गाली नगरिदिनुहोस्, बा र आमा मिलाएर बसेर राम्रो मिलेर बसे पनि हुन्थ्यो, आमा आएनन् भन्ने खालको कुरा थियो। उसको मर्ने बेलामा मान्छेले, किनकि उसको त मृत्यु त आइसकेको रहेछ नि त नजिकै, त्यस्तो बेलामा उसलाई आएका फिलिङ्सहरू, उसलाई आएका सोचहरू अनि उसले बोलेका भनौँ न कुराहरू चाहिँ नि हामीले मिथ्या भनेर सोच्नु हुँदैन होइन। त्यही भएर चाहिँ सचिन जहाँ गए पनि भेट हुन्छ हाम्रो, पक्कै पनि भेट हुन्छ माथि, म पनि त्यही बाटो आउने हो, यहाँ त भेट्न दिएनन्, सिन्डिकेट लगाए तिमीलाई त, तिमी त भाइरल बनाएपछि त ढाका टोपी लगाई लगाई लुकाई लुकाई गाडीमा हाली हाली होइन अनेक गरेर इन्टरभ्यूमा फोटो मात्रै पनि के अरे त्यो के अरे तिम्रो फोटोसम्म पनि खिच्न दिएनन्।
राम राम राम।
अनि तिमीलाई सबैले चिने, सबैले देखे, तर माथि गएपछि दाइ भाइ बसेर मजासँग पलेटी कसेर अनि धित मारेर कुरा गरौँला, आमा पनि मरेर त्यहीँ आउने हो, बाउ पनि मरेर त्यहीँ आउँछौँ, म पनि मरेर त्यहीँ जाने हो, कुनै न कुनै दिन त्यत्र मृत आत्माहरू माथि छन्, त्यो आत्माहरू सँगैसँगै तिमी पनि छौ, हामी पनि त्यहीँ आउँछौँ, कुनै दिन त्यहाँ माथि त भेट हुन्छ नि त।
यो।
त्यो बेलामा धित मारेर तिमीलाई चित्त नबुझेका कुराहरू त्यहाँ गरौँ सचिन, तिम्रो आत्माले शान्ति पाओस्।